जीवन कुमारी साई, कुमारी साई।
बिन्दा साई, हो यो यस्तो हो, यस्तो
तपाईँ बिचमा यता नगर्नु पर्छ।
चामल अलिक भुइँमा राखिदिनु, चामल भुइँमा राखिदिनु।
हेर्नुहोस् है, हामीले एउटा परिवारलाई एउटा यो करा जस्तो कपडा छ, करा होइन अलिकति खस्रो कपडा छ, यो महिलाको लागि, यो ओढ्ने महिलाहरूको लागि ओढ्ने छ, दुईटा छ एउटामा, अनि दुईटा कम्बल एउटा परिवारलाई, परिवार ठुलो भए पनि सानो भए पनि है,
दिँदाखेरि दिनु झ्याप्प हान्नु 10 जना भए पनि यति, 2 जना भए
अनि सानो सानो बच्चा धेरै रहेछन् भने दुई चारवटा कम्बल हामीसँग अरू थप्छन्, त्यो चाहिँ घर हेरेर बच्चाहरूको लागि थप्नुहुन्छ है त।
एकछिन राखेर, एकछिन राखेर।
भोजपुर जिल्ला पोखरेका दलबहादुर राउत दशरथ भन्ने एकजना प्रौढ व्यक्ति जो अहिले 75-76 वर्षको हुनुहुन्छ, उहाँले विराटनगरबाट मलाई फोन गर्नुभयो। उहाँले चाहिँ नि राउटेले जाडोमा कामेको र एकदम चाहिँ नि लुगा नभएको देखिसकेपछि उहाँले म पैसा पठाउँछु, त्यहाँ चाहिँ चाउचाउ अनि चिउरा बिस्कुटहरू र ओछ्याउने टाटहरू र कम्बल म दिन्छु, त्यसको लागि म 65,000 रुपियाँ पठाइदिन्छु, हजुरले बाँडिदिनु पर्यो मलाई भन्नुभयो।
हेर्नुहोस्, यो चिसो सिजन आइरहेछ, राउटे बस्तीमा धेरै चाहिने एकदम जाडोले कठाङ्ग्रिएर धेरै दुःख पाइरहेका बच्चाहरू, महिलाहरू, त्यस्तै खालको अवस्था छ। योभन्दा अगाडि एउटा मुखिया बितेको अवस्था छ। यो कुरोलाई ध्यानमा राखेर हाम्रो जिल्ला प्रशासन कार्यालय दैलेख, उद्योग वाणिज्य सङ्घ दैलेख, कार्यदार संस्था, लायन्स क्लब दैलेख बिटु ले हामीले समन्वय गरेर अर्का सामानहरू हामीले वितरण गरिरहेका छौँ र यिनीहरू यो कारणले गर्दा पक्कै पनि चिसोमा यिनीहरूलाई राहत हुनेछ, सहयोग हुनेछ भन्ने हामीले
2 लाख बराबरको सामग्रीहरू आज हामीले यहाँ हस्तान्तरण गरेका छौँ।
ल यसो गरौँ, ठिक छ। अहिले के गरौँ भने तपाईँ मुख्य भन्नु न, एउटा परिवारलाई, एउटा परिवारमा।
हो।